भिडियो हेरेर बस्नुहुने मेरो सम्पूर्ण मित्रहरूलाई के भन्न चाहन्छु भने सबैले मेरो आमाको लागि ह्याप्पी बर्थडे 64औं जन्मोत्सव भनिदिनु होला र शीघ्र स्वास्थ्यको कामना पनि गरिदिनु होला भन्ने मेरो अनुरोध छ है। अनि
Audio Jungle. Audio Jungle.
बोल्नु न मम्मी, फिटी फिटी पर्नु हुँदैछ, दिदीको भोइसै सुन्नु भएन रहेछ। ह्याप्पी बर्थडे भन्छु भन्दै थियो मलाई अस्मिताले, भन्नु हुँदैछ।
हेलो साथीहरू, नमस्कार। के छ खबर तपाईँहरूको? अब गुड इभिनिङ।
दिदी भन्नु है,
आज चाहिँ हाम्रो आमाको बर्थडे भएर चाहिँ आज सानो भिडियो रेकर्ड राखौँ भनेर चाहिँ आमालाई बर्थडे विस गर्नको लागि म सबै साथीभाइहरूलाई यसो भिडियो देखाउन चाहन्छु।
सुन्दैछु, मम्मीलाई भन्नु अरे।
सबैले विस गरिदिनु होला। अनि अब हाम्रो आमा 2016 सालको हो, लगभग 66 वर्षको लागि 66 वर्षको जन्मोत्सव भएकोले गर्दाखेरि सबै मित्रहरूमा जन्मोत्सवको कामना
हटाइदेऊ त नानी, यसलाई निन्द्रा आएर फेरि त्यो क्यान्डल मार त नानी, त्यो क्यान्डल मार्नु त, मार्नु त,
र सबैले भिडियो देखेर बस्नुहुने सबै मेरो मित्रहरूले चाहिँ मेरो आमालाई चाहिँ सबैले चाहिँ अब कामना भनिदिनु होला जन्मोत्सवको।
लु देखाउ त नानी, त्यो अर्को त्यो छल्यो त्यहाँ हेर्नु, यता छोड्नु त केक, त्यहाँ आमाको केक
ल ल,
ए खोइ यो बत्ती बालेको
देखाउ त नानी, लेखेको
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे आमा। यतिको फाङजाङ,
यो चाहिँ कसले यो चाहिँ
यो यतिको पक्राउँ,
अब त्यो झिरिरी पारिदिनु,
उता माथि माथि सिन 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 हेर है।
आमाको अनुहार त देखाउनु पर्यो नि त।
यो बाल बाल
कताबाट भयो? यतैबाट है। अनि पक्रिनु, मुख बङ्गाउने होइन।
राजा
ल, ह्याप्पी बर्थडे,
ल
राजा ह्याप्पी बर्थडे। ल
ह्याप्पी बर्थडे बाबु, ह्याप्पी बर्थडे।
Happy birthday.
अगाडि हेर्नु नानी,
ल यो चाहिँ कता यो
ल
बलिसकेकोले
अब यो काटिहाल्नु पर्ने होइन। ल गर दशा काट्टै काटोस् है होइन, गर दशा। लु
अँध्यारो पो
ल ल
नानी, आमाको अनुहार अलिक देख्ने गरी देखाइदेऊ है।
काटेको
काटेर राजकुमार कहाँ लुकी गएको हौ फेरि?
एकछिन एकछिन,
गीत लाउँदै हुन्थ्यो। आउनु पर्दैन त काकी।
ल
इक्सा फाङजाङ
अरू रहेछ अरे।
सेवारो फुपू भन्नु अङ्कल नानी,
हजुर के स्याहार।
क्यामेरा घुमाउनु
हजुर हजुर।
के पो गर्छ?
ह्याप्पी बर्थडे त साङ्गो। म र फाङजाङ।
बाहिर म
ल ल, ह्याप्पी बर्थडे आमा।
हजुर।
यो बलिसकेको
बोलिसकेको लु कसलाई दिनु
अनि
आफै
हौ? यो कन्या केटीलाई दिनु होला।
एकछिन एकछिन एकछिन, आमालाई बर्थडे विस।
कन्या केटाकेटीहरूलाई
आमा ह्याप्पी बर्थडे।
ल ल ल ल ल ल ल
2016 सालको कति वर्ष पुग्नुभयो आमा?
हजुर।
खोइ को नि अब 66।
66 वर्ष, 66 वर्षको उमेर पुग्नुभयो।
ल आइज।
अनि तपाईँलाई हाम्रो तर्फबाट शुभकामना।
म त आइसकेँ।
ल ल ल ल
अनि केही भन्न चाहनुहुन्छ आमा?
खोइ अब के भन्नु अरे।
अनि
ल ह्याप्पी बर्थडे टु you.
ऊ फाङजाङ मिमीलाई लगाइदिने
ल आइज इच्छा।
यहाँ मटी लगाइदिए अरे। हो
कन्या केटाकेटीहरू
के थियो डढेर गनायो,
आइज कान्छी,
कालो मात्रै छ, केही छैन।
डढेर दाउरा कति थियो?
इच्छा आइज। के नाच्ने?
ए तिन।
ऊ इच्छा पनि जाऊ, इच्छा कन्या केटाकेटीलाई लगाइदिने अरे बोजूले। बोजूलाई टिका लगाइदिनु हो।
बोजूलाई लगाइदिनु।
ल भयो भयो ल अब ल
ह्याप्पी बर्थडे
राजकुमारले सुन्नु भयो।
ल
नातिनी त जानेको।
त्यही त उनीहरू खाइबस्छ नि त।
राजाङ आइज।
ल आऊ कान्छी पनि अब ल कान्छा कान्छी कान्छा कान्छी आऊ।
यसलाई त झन् हेरेको हेरेकै छ त। सानो मान्छे यहाँ
लु नानी साइड लाऊ।
ल कान्छो भँदै त हेरेको हेरेकै छ त।
के भयो पापा?
मै ल ल आमा ल
आमा
आमालाई खोइ बर्थडेको लागि खोइ केही भनेनौ त अनि?
ल ल ल आऊ कान्छी
पापा के?
ठिक छ,
म कान्छामा आऊ।
ताली पो बजाउनु।
ह्याप्पी birthday to you भनेको भनेको छ।
Birthday, happy birthday.
कान्छा आऊ ल
दादा केक खाएको, केक खाँदा।
ल
ल
ल यो क्यान्डल झिक्नु त राजाङ, सबै झिक्नै मम्मी
ल मेरो गरा दशा काटे।
राजा तिम्रो बर्थडे।
नानीहरू।
देखाउने
ल राजकुमार पनि बुहारी पनि खाने होला।
तपाईँलाई खुवाउनु पर्यो नि त
होइन।
ल ल ल
अनि यहाँ अब विस गर्नुपर्छ।
मम्मीलाई।
अलिकति कहाँ खाऊ
ह्याप्पी।
भयो,
आमा ह्याप्पी बर्थडे लु खाएको अब के बोल्नु खाऊ।
अब अर्को साल होइन, अब अर्को साल त अब के हुन्छ हुन्छ आमा, अब
योभन्दा ठुलो
त्यही त।
सँगै भइन्छ भइँदैन होइन।
भर्ते गर्ने हो नि।
यसपालिको चाहिँ अब यस्तै भयो बर्थडे।
अब
अनि
पुग्यो अझै खाऊ
अब तपाईँलाई बर्थडेको दिन केही भन्ने विचार छ छोराछोरीहरूलाई?
ल।
कसैलाई नजिक हुनेलाई के भन्ने, टाढा
छाङजाङ होला,
अब खै अब अहिलेको साल त बाँचियो,
हुनेलाई के हुने,
छाङजाङ आऊ
अब अर्को साल कोनि अब वर्षभरिमा के हुने हो होइन। अझै खान्छ होला कान्छी खाने न
थाप्नु न,
अनि के भन्नुहुन्छ आमा
न
भाउजू थाप्नु।
यसपालि एक साल?
अर्को साल योभन्दा राम्रो ठुलो गर्नु पाऊँ भन्छु छोरा।
त्यही त। खोइ बाँची बढ्ती गयो भने आगोको साल अब ठुलो गर्नुपर्छ होइन।
साल आइदिनु।
अहिले साल त यस्तै भयो, साथीभाइ पनि नबोलाएको।
अर्कोचोटि सुँगुर पालेर गर्नुपर्छ।
खोइ कोनि सुँगुर।
भयो अहिले अब भयो।
होइन, अब छोराछोरीले हेरिरहेको छ टाढाबाट पनि, तपाईँले के भन्नुहुन्छ छोराछोरीलाई, ज्वाइँलाई?
अब खोइ छोरीहरू कता टाढो टाढो आउनु सकेन, बोलाइएन पनि।
यता हेरेर है, यता हेरेर,
अस्मितालाई त आइज भनौँ कि भने फेरि ए एकजना कसरी आउँछ भनेर बोलाइ।
यता यता क्यामेरामा हेरेर बोल्नुहोस्। अनि ज्वाइँहरूले पनि त टाढा बसेर, ज्वाइँहरूले टाढा बसेर हेर्नु भएको छ ज्वाइँहरूलाई चाहिँ।
अब आउँको साल, आउँको साल अब छोरी ज्वाइँ बाँची व्रत जाउँ अनि सबै भेलाउँ गरौँ खाउँ, बाँचियो भने अब मरियो भने सक्यो होइन।
बाँच्नुपर्छ नि, अझै मरिहालिन्छ र अहिले नै।
अब अहिले कति वर्ष लाग्यो अरे? 66 भयो अरे। अब 66 वर्षमा लागेँ म।
66 भयो। ए 66 पुग्नुभयो। ल ठिक, ल है क्यामेरा नहलाउने है ठिक छ।
हो त नि।
ल
हो रहेछ, काट्दै रहेछ।
आमालाई धेरै धेरै ह्याप्पी बर्थडे टु you.
अर्को चाहिँ मुख चबाएको चबाएकै।
कता मुखमा लाउँछौ आ गरेको त कता पो गएको।
भाग्यमानी हुनु, सधैँ खुसी हुनु, छोराछोरीको अगाडि नै सधैँ बस्नु,
ल
अनि धेरै नकराउनु।
सबैलाई माया गर्नु।
ल भयो हौ।
अनि अनि के भन्नुहुन्छ त अब बर्थडेको उपलक्ष्यमा हामीलाई पनि त यसो केही कुरा बोल्ने विचार छ कि?
ल ल ल, छोराछोरीहरूलाई पनि धन्यवाद, छोरालाई पनि छोरीलाई पनि नाता नातिनीलाई पनि ज्वाइँहरूलाई पनि धन्यवाद है, धन्यवाद। अब बर्थडे बर्थडेको साथ
आगो माघमा पनि यस्तै होस् बर्थडे होइन।
अब
आउँको साल पनि यस्तै होस्, सबैजना भेलाउनु पर्छ है आउनु त।
त्यही त।
यसपालिको बर्थडे चाहिँ यस्तै भयो, सँगै मनाइएको छ साथीहरू हाम्रो आमासँग।
हेरिसके त
अब समय परिस्थितिले कहाँसम्म लान्छ थाहा छैन, आउने दिनहरूमा सँगै हुन पाइन्छ पाइँदैन, जहाँसम्म सँगै हुन पाऊँ भन्ने चाहिँ एउटा आशा छ।
हेरिसके। राजन त्यो नगर।
भिडियो हेरेर बस्नुहुने मेरो सम्पूर्ण मित्रहरूलाई के भन्न चाहन्छु भने सबैले मेरो आमाको लागि ह्याप्पी बर्थडे 64औं जन्मोत्सव भनिदिनु होला र शीघ्र स्वास्थ्यको कामना पनि गरिदिनु होला भन्ने मेरो अनुरोध छ है।
माथि पनि ह्याप्पी बर्थडे भयो।
अनि
ए
सधैँ पनि सानो सानो क्लिपहरू बनाएर म लाइ नै रहनेछु अनि साथीहरूको लागि भनेर साथीहरूले पनि हेरेर समय दिनुहुने सबै मेरो मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र अभिवादन पनि छ।
मलाई देखाउन लगाएको लगाएकै छ दाजुले। यहाँ मोबाइल हो समाइराखेको। अनि खाएको छैन।
अब भाइ राजा भाइले पनि जान, भाइले काम गर्नु दिँदैन आमालाई।
अनि
ल्याउ त दीक्षा ए फाङजाङ
अब अरू केही भन्नु छ आमा?
सानो भयो
भयो
बर्थडे वाला
एकछिन ल। अब आजको मेरो भिडियो चाहिँ यहीँसम्म बनाउन चाहन्छु, योभन्दा लामो चाहिँ बनाउन सकिएन, धेरै लामो पनि त्यति रमाइलो हुँदैन। र सबैलाई न्यानो माया छ है।
भन्नुहुन्छ।
रातको समयमा भएर भिडियो पनि त्यति राम्रो हुन सकेन, त्यसको लागि चाहिँ म क्षमा प्राप्ति चाहन्छु। सानो सानो भिडियोहरू यसरी नै लाइरहनेछु आगामी दिनहरूमा पनि। मेरो मित्रहरूलाई न्यानो माया भन्दै यो भिडियोको लागि बिदा लिन चाहन्छु है। हेरेर बस्ने साथीहरूलाई के भन्नुहुन्छ भन्नुहोस् न यसो, सबैलाई आशीर्वाद पनि दिनुहोस्।
ल ल ल ल, अब बाई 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 सबैजनालाई बाई बाई
हेरेर बस्ने सबै हाम्रो साथीहरूलाई, देश विदेश सबैबाट देख्ने साथीहरूलाई के भन्नुहुन्छ?
bye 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 bye. अब के भन्नु, अब बाई बाई सबै साथीहरूलाई बाई बाई, धन्यवाद।
बाई बाई, बाई बाई मात्रै भन्ने, आशीर्वाद चाहिँ नदिने?
बर्थडे खाने।
जहाँ जसरी बस्नु भएको छ राम्ररी बस्नु होला भन्नु न।
त्यही त, यसो यसो गरेर खाने अरे। राम्ररी बस्नु होला। अब आजको लागि बाई बाई।
परदेशमा हुनेहरू सबैलाई राम्रोसँग सेफ्टीसँग बस्नु होला, काम गर्दै हुनुहुन्छ भने राम्रोसँग गर्नु होला।
ल ल ल,
अनि अब भरिसक चाहिँ घरमा सबैको कन्ट्याक्टमा बस्नु होला, एक्लै एक्लै बसेर एक्लै नरमाउने काम चाहिँ नगर्नु होला। मेरो आमाको तर्फबाट मेरो घरमा नबस्ने मेरो मित्रहरू जहाँ जहाँ छरेर बस्नु भएको छ सबैलाई चाहिँ मेरो आमाको तर्फबाट मैले समेटेको छु। आमालाई खासै त्यति बोल्न आएन, हुन त मलाई पनि आउँदैन, र पनि मैले चाहिँ आफ्नो तर्फबाट सक्दो कोसिस गरेको छु। अब केही छुटेको छ भने साथीहरूले क्षमा गरिदिनु होला भन्न चाहन्छु है त।
खानुपर्छ अरे ल। फाङजाङ पो ओसार्ने।
ल बाई बाई, ल आमा बाई।
ल ल ल, bye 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 bye.
सानो भिडियो जोडौँ। यहाँ मेरो दिदी बहिनीहरू, ज्वाइँ चेलाहरू सबै टाढाबाट आमालाई बर्थडेको विस दिनुहुने सबैलाई पनि मैले जोड्नु पर्थ्यो, फेरि पनि ढिलै भए पनि म अहिले जोड्ने कोसिस गरिरहेको छु। सबैभन्दा पहिले म हाम्रो जेठी अस्मिता दिदी र भेनालाई जोड्न चाहन्छु। ल अस्मिता दिदी नमस्कार।
नमस्कार।
फोनबाट भए पनि नजिकै हुन नसके पनि समयले यस्तै गर्यो, र पनि आमालाई बर्थडेको लागि विस टाढाबाट गरेकोमा मलाई पनि खुसी लागेको छ।
ल मेरो आमालाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना।
र आमालाई के भन्न चाहनुहुन्छ यो फोनको मार्फतबाट भए पनि टाढा टाढाको मेरो मित्रहरूले पनि सुनोस्, के भन्नुहुन्छ? ल एक दुई शब्द राखिदिनु पर्यो।
मेरो आमालाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँभरि यसरी नै बर्थडे मनाउन पाऊँ, सधैँभरि हाँसी खुसी रहन पाऊँ, दुःखमा नहौँ,
अनि
ल ल।
रमाइलो गरौँ, खाउँ, बस यति नै, अरू के, सधैँभरि साथ रहौँ।
ल ल अब तिमीहरू पनि जति टाढा भए पनि सधैँ साथ रहनु, खुसी रहनु। भेना नमस्कार।
नमस्कार नमस्कार।
ल ल अब अलिकति भिडियोको तर्फबाट आमा धन्यवादहरू के कसरी भन्नुहुन्छ, यसो दुई शब्द तपाईँको पनि जाओस् न, भनिदिनुहोस् न आमालाई।
हाम्रो आमालाई जन्मदिनको एकदमै शुभकामना छ। यसरी सालो साल
हजुर
जन्मदिन मनाउन पाओस्, यसो आमालाई नहोस् हो।
हजुर, हजुर हजुर, हो नि। हजुर। आमा तपाईँ के भन्नुहुन्छ दिदीबहिनीहरूलाई, के कस्तो शुभकामना दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ? अब समय बित्दै गयो, सधैँ यसरी समय सँगै हुन्छ हुँदैन, तपाईँले पनि भनिदिनु पर्यो ल।
अब छोरी ज्वाइँहरूलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद छ। अनि अरू?
खानु पाइयो,
खान पाइयो,
खानु पाइयो। अब धेरै धेरै धन्यवाद।
धेरै धेरै माया छ, धन्यवाद छ भन्नु न।
सन्चै बसौँ सबैजना।
मेरो छोरा बुहारीलाई धेरै धेरै सबैभन्दा धेरै धेरै धन्यवाद। मेरो छोरा बुहारीलाई मलाई यति राम्रो बर्थडे मनाइदिएकोमा भन्नु न, हामी त छँदैछौँ नि।
ए ल ल ल, अब धन्यवाद छँदैछ नि।
धन्यवाद छ। राजकुमार डल्लो देखा त,
सानो नानी
हाँ,
उता आमासँग
डल्लो डल्लो डल्लो
डल्लो भनेको चाहिँ, डल्लो
डल्लो हेरौँ त एकचोटि।
सानो नानी
भनेको ए उ बिजी होला, तर एकछिन आएर दुई शब्द राखिदिए हुन्थ्यो, टाढा होइन
सानो नानी हो, कति यस्तो भएर बसिरहेको छु, म धोतिनँ त भएन।
होइन, र पनि ठिकै छ। अब
हामीले त के पढेर खटिने लागेको गाह्रो छ त हौ, हामीलाई त के पढेर खटिने लाग्यो, धेरै धेरै धन्यवाद भन्नुपर्छ।
छैन छैन, हामी छोराछोरीहरूमा धन्यवाद हुँदैन।
नानीले वरे कान्छी भाइ, सानो भाइ।
बोसो भनेको त छाला पर्छ यो यत्रो पनि भेना बदलको छाला हुन्छ यत्रो मोटो।
ल
बदलको कहिले बोसो हुँदैन, मजाले खानेकुरा त खान पाउँदैन, के को बोसो हुन्छ? यो के हो? खाँदिनँ भन्दा चाहिँ खान आँटेको
साथीहरू, टाढाबाट भए पनि मेरो दिदीबहिनीहरूले चाहिँ आमालाई विस गर्नुभएको छ। मैले छुट्याएको भिडियोलाई पनि फेरि तानेर राखेको छु। अब यस्तै छ आजको लागि। अब सबै मेरो दिदी भेनाहरू बहिनी ज्वाइँहरूबाट चाहिँ यति नै छ भिडियोहरू जोडेको चाहिँ। अब अरू भिडियोमा म फेरि जोड्ने छु है। तबसम्मको लागि चाहिँ अब हाम्रो भिडियो यस्तै छ। ल मित्रहरू, सानो हामीले चाहिँ आमालाई हाम्रो तर्फबाट सक्दो नसक्दो बर्थडेको विस गरेको हो। अब मित्रहरूलाई पनि कसरी गर्यो भन्नुहुन्छ होला भनेर खुल्दुली हुन्छ भनेर चाहिँ मैले सानो झलक मित्रहरूलाई देखाएको, मैले अघि पनि भनेको थिएँ, फेरि पनि भन्दैछु। ल अब साथीहरू यस्तै छ, दुःख सुख हाम्रो दिनहरू चलि नै रहेको छ। सधैँ खुसी हुने कोसिस पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। तबसम्मको लागि चाहिँ अब फेरि बिदा नै भन्न चाहन्छु। रातको समय चाहिँ अलिक गाह्रो छ, बत्तीहरूले पनि त्यति राम्रो साथ दिइरहेको छैन। छोटो तर मैले चाहिँ मिठो छोटो मिठो कोसिस गरेको छु भिडियो बनाउनलाई। के कस्तो भयो साथीहरूले दुख मन नगर्नुहोला, जस्तो छ मैले राम्रो गर्ने कोसिस गरेको छु है त साथीहरू। हस् त।
छु होइन, जुरुक्कै उठेर आउनुहुन्छ।
आउनुहुन्छ।
अब के गर्नु,
होइन, हामी त खाना खाइसकेको काकी।
अनि आमाको अझै लामो यसो आयुको कामना गर्नुहोस्
होइन,
आयु चाहिँ लामो होस् हामीले होइन।
न। आँखामा यो अँधेरो देख्छ कि त्यो भएर
लु भन्नु
त्यति नै। ल अब हाम्रो तालेनु भाउजूको तर्फबाट मेरो आमालाई चाहिँ शुभकामना दिनुभएको छ।
मैले।
आफूले जति जे जति जानेको छ त्यति भन्नुभएको छ मित्रहरू। अब मलाई पनि खुसी लाग्यो, भाउजूलाई पनि राम्रो होस् आउने दिनहरूमा, अनि सधैँ फलिफाप होस्, उन्नति प्रगति होस्, सधैँ यसरी नै सँगै बस्न पाऊँ, देख्न पाऊँ है भाउजू।
मजाले
ल ल, खुसी रहनु सधैँभरि तपाईँ पनि।
जहिले
मेरो आमाको तर्फबाट तपाईँलाई चाहिँ है बर्थडेको गिफ्ट, अरू त पैसा त दिने कुरा आएन होइन, तर तपाईँलाई यसो शुभकामना।
शुभकामना छ।
दाइ ल नमस्कार।
मेरो पालो। हजुर नमस्कार।
ल अब हाम्रो आमालाई के भन्नुहुन्छ?
आमालाई काकी आमा हो, बिहान बेलुकै आउँछौँ हामी यतै। त्यहाँभन्दा त आज बर्थडे रहेछ, अनि सबैलाई बोलाउनु भयो, हामी पनि बस्यौँ यहाँ, अलिअलि खान्ते पिन्ते पनि खाँदैछौँ होइन। त्यहाँभन्दा अरू त के दिनु, काकीलाई राम्रो शुभकामना होस् भनेको, राम्रै होस्, फलिफाप होस् भनेको।
ल है, अब खानेकुरा खाएको।
ए ल ल, दाइलाई पनि राम्रो होस्, सब सधैँ अब निरोगी रहनु, बिरामी नहुनु है।
ल अँ अँ
खाएँ
आमाको तर्फबाट तपाईँलाई शुभकामना, सधैँ यसरी नै भेट होस् हाम्रो, बेला मौकामा आउँदै गर्नुपर्छ दाइ।
अँ अँ त्यही त।
सानो सानो कुराहरूले भड्किनु हुँदैन है।
अँ
अनि अब तपाईँको पनि लामो लामो आयुको कामना दाइलाई। जे जस्तो छ हाम्रो दुःख सुख यस्तै हो है, तर पनि अब खुसी हुनुपर्छ है त दाइ।
हजुर हजुर।
ल अब अरू केही छुटेको छ भने भन्नुहोस् तपाईँको तर्फबाट, केही छुटेको छ?
होइन, छुटेको छैन, छुटेको छैन, छुटेको छैन।
ल ल दाइ, ल ल ल ल।
ल
यो भिडियोको लागि हाम्रो ताले दाइले पनि यति नै भन्नुभएको छ। साथीहरू अब यस्तै भयो हाम्रो भेटघाट, बर्थडेको भेटघाट भनौँ न।
ल भयो भयो, अब भयो भयो।
हजुर,
ल ल दाइ धन्यवाद,
ल धन्यवाद।
हजुर धन्यवाद।
तपाईँलाई पनि धन्यवाद है। ल ल ल ल। हेरेर बस्ने साथीहरूलाई के भन्नुहुन्छ भन्नुहोस् न यसो, सबैलाई आशीर्वाद पनि दिनुहोस्।
ल ल ल ल, अब बाई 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 बाई, सबैजनालाई बाई बाई
हेरेर बस्ने सबै हाम्रो साथीहरूलाई, देश विदेश सबैबाट देख्ने साथीहरूलाई के भन्नुहुन्छ?
bye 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 bye. अब के भन्नु, अब बाई बाई।
बाई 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 मात्रै भन्ने।